ओम शान्ति। आज प्यारे बाबाको महावाणी 2081 साल पौष 12 गते शुक्रबार, तदनुसार 27/12/2024। प्यारे बाबा आज हामीलाई सावधानी गराउँदै हुनुहुन्छ कि मायाले हामीलाई कर्मबाट मात्रै होइन, सङ्कल्पबाट पनि हामीलाई गलत कार्य गराइदिन्छ। अनेक सङ्कल्प विकल्प चल्छ। त्यसैले बाबा भन्नुहुन्छ कि ज्ञानलाई राम्रोसँग बुझेका छौँ, त्यसैले हामीले सङ्कल्पमा पनि ध्यान दिनुपर्छ र कुन कुरामा निश्चय गर्ने, कुन कुरामा संशय ल्याउने, मायाले कसरी संशय ल्याइदिन्छ र त्यति बेला हामीले कसरी सावधानी भएर रहनु छ। बाबा विशेष आज हामीलाई यो कुरामा ध्यान दिलाइराख्नु भएको छ। र अर्कोतिर बाबा भन्नुहुन्छ स्नेह सबैभन्दा ठुलो शक्ति हो जसले अनेक आत्माहरूलाई सहयोगी बनाइदिन्छ र जब हामीले अनेक आत्माको सहयोग प्राप्त गर्छौँ कुनै पनि कार्यमा सफलता प्राप्त गर्न सहज हुन्छ। त्यसैले विशेष गरेर प्यारको सागर जो बाबा हुनुहुन्छ उहाँको हामी सन्तान मास्टर प्रेमको सागर बन्नु छ। त्यो यो कुरालाई पनि विशेष बाबाले आज ध्यान दिलाउनु भयो। र प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, माया धेरै शक्तिशाली छ, यससँग सावधान रहनु छ। कहिले यस्तो ख्याल आउनु हुँदैन, मैले ब्रह्मालाई मान्दिन, मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। बाबा भन्दै हुनुहुन्छ कि माया यति धेरै शक्तिशाली छ, मायासँग सावधान रहनुपर्छ र कहिलेकाहीँ अनेक संशयको ख्याल पनि ल्याइदिन्छ। त्यसैले कहिले पनि यस्तो ख्याल हामीलाई आउनु हुँदैन कि म त ब्रह्मालाई मान्दिनँ, हैन, मेरो त डाइरेक्ट कनेक्सन शिव बाबासँग छ। बाबा भन्नुहुन्छ यदि डाइरेक्ट शिव बाबासँग कनेक्सन छ भने डाइरेक्ट ज्ञानलाई बुझ, किनकि जबसम्म ब्रह्मा तनमा आउनुहुन्न तबसम्म बाबाले कसरी ज्ञान दिनुहुन्छ र आवाज बिना त हामी कसरी ज्ञानलाई बुझ्ने, आवाज चाहियो। त्यसैले ब्रह्मा मुखको आधार लिनु पर्यो, साथै ब्रह्मा तनको आधार लिनु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ कि डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ भन्नु यो पनि के हो, यस्तो ख्याल पनि आउनु हुँदैन, किनकि निमित्त ब्रह्मा बाबा बन्नुभयो। बाबाले जति पनि डाइरेक्सन दिनुभयो सारा बाबाले हामीलाई सिकाउनु भयो गरेर र हामीलाई पनि त्यही मार्गमा चल्न प्रेरित गर्नुभयो, सक्षम बनाउनु भयो। त्यसैले ब्रह्मालाई त हामी मान्छौँ नै। प्रश्न छ, कुन बच्चाहरूप्रति स्वतः सबैको प्यार हुन्छ? बाबाको उत्तर छ, जसले पहिला हरेक कुरालाई स्वयं व्यवहारमा ल्याउँछन्, अरूलाई भन्छन्, उनीहरूप्रति स्वतः सबैको प्यार जान्छ। ज्ञानलाई स्वयंमा धारण गरेर फेरि धेरैको सेवा गर्नु छ, तर तब सबैको प्यार मिल्छ। यदि स्वयं गर्दैनन्, केवल अरूलाई भन्छन् भने उनीहरूलाई कसले मान्ने? उनीहरू त मानो पण्डित हुने भए। बाबा भन्दै हुनुहुन्छ सबैको प्यार उसैलाई हुन्छ जसले अरूलाई सिकाउँदा पनि पहिला आफै स्वयं धारण गर्छ। किनकि ब्रह्मा बाबाको पनि स्लोगन के थियो, जो कर्म मैं करूँगा मुझे देख और करेंगे। त सबै गर्न पनि थाले र प्यार पनि रह्यो। त्यस्तै बाबा भन्नुहुन्छ हामीले पनि भन्छौँ मात्रै भने फेरि त्यो के भयो त, पण्डित जस्तै भयो। त्यसैले भन्नुभन्दा पहिला स्वयं गरेर भन्नु परे तापनि स्वयं गर्ने र अरूलाई भन्छौँ भने सबैले मान्छन् र सबैको प्यार पनि मिल्छ। ओम शान्ति। बच्चाहरूसँग बाबाले सोध्नुहुन्छ, आत्माहरूसँग परमात्माले सोध्नुहुन्छ, यो त जानेका छौ हामी परमपिता परमात्माको सामुन्ने बसेका छौँ। बाबाको आफ्नै रथ छैन, यो त निश्चय छ नि, बाबा सोध्दै हुनुहुन्छ।
यस भ्रिकुटीको बीचमा बाबाको निवास स्थान छ। बाबाले स्वयं भन्नुभएको छ, म यिनको भ्रिकुटीको बीचमा बस्छु, यिनको शरीर भाडामा लिन्छु। आत्मा भ्रिकुटीको बीचमा बस्छ भने बाबा पनि यहाँ नै आएर बस्नुहुन्छ। ब्रह्मा पनि छन् र शिव बाबा पनि हुनुहुन्छ। यदि यी ब्रह्मा हुँदैनथे भने शिव बाबा पनि हुनुहुँदैन थियो। यदि कसैले भन्छन् हामी शिव बाबालाई नै याद गर्छौँ, ब्रह्मालाई होइन, तर शिव बाबा बोल्नुहुन्छ कसरी? किनकि शरीर बिना कसरी बाबा बोल्नुहुन्छ, मुख बिना? माथि त सदैव शिव बाबालाई नै याद गर्दै आयौँ। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ, अहिले हामी बाबाको पासमा यहाँ बसेका छौँ। यस्तो त सम्झन्दैनौ शिव बाबा माथि हुनुहुन्छ। जसरी भक्ति मार्गमा भन्थ्यो शिव बाबा माथि हुनुहुन्छ, उहाँको प्रतिमा यहाँ पुजिन्छ। यी कुरा धेरै बुझ्नुपर्नेछ। जानेका छौ बाबा ज्ञानको सागर, नलेजफुल हुनुहुन्छ। त्यसो भए ज्ञान कहाँबाट सुनाउनुहुन्छ? शिव बाबा ज्ञानको सागर, त ज्ञान सुनाउनु पर्यो, फेरि कहाँबाट सुनाउने? शरीर बिना मुख बिना त हुँदैन। ब्रह्माको तनद्वारा सुनाउनुहुन्छ। कतिले भन्छन् हामीले ब्रह्मालाई मान्दैनौँ, तर शिव बाबा भन्नुहुन्छ मैले यस मुखद्वारा नै तिमीलाई भन्छु, मलाई याद गर। यो समझको कुरा हो नि। ब्रह्माले त स्वयं भन्छन् शिव बाबालाई याद गर, यिनले मलाई याद गर कहाँ भन्छन् र? ब्रह्मा मुखबाट बोल्ने त शिव बाबा भन्नुहुन्छ मलाई याद गर। ब्रह्मा बाबा आफै त भन्नुहुन्न मलाई याद गर। यिनीद्वारा शिव बाबा भन्नुहुन्छ मलाई याद गर। यो मन्त्र मैले यिनको मुखद्वारा दिन्छु। ब्रह्मा नभएको भए मैले मन्त्र कसरी दिन्थे? ब्रह्मा नभएको भए शिव बाबासँग तिमी कसरी मिल्थ्यौ? मेरो पासमा कसरी बस्थ्यौ? राम्रा राम्रा महारथीहरूलाई पनि यस्ता ख्याल आउँछन्, जसले गर्दा मायाले मबाट मुख मोडिदिन्छन्। किन भन्दा ब्रह्मा बाबासँग टाढा हुनु माना शिव बाबासँग टाढा। हामी ब्रह्मालाई मान्दैनौँ भन्छन् भने उनीहरूको के गति होला? माया कति धेरै शक्तिशाली छ, जसले एकदम मुख नै मोडिदिन्छ। अहिले शिव बाबाले तिम्रो मुख सामुन्ने पार्नु भएको छ, तिमी सन्मुख बसेका छौ। फेरि जसले यस्तो भन्छन् ब्रह्मा त केही होइनन्, उनीहरूको के गति होला? तिनले दुर्गति प्राप्त गर्छन्। मनुष्यले त पुकार्छन् ओ गड फादर, फेरि गड फादरले सुन्नुहुन्छ र भन्छन् ओ लिबरेटर आउनुहोस्। के त्यहीँबाट मुक्त गर्नुहुन्छ र? कल्प कल्पको पुरुषोत्तम सङ्गम युगमा नै बाबा आउनुहुन्छ। जसमा आउनुहुन्छ उनलाई नै उडाइदिन्छ भने के भन्ने, हैन? के भन्ने त्यस्तो बच्चाहरूलाई? समझको कुरा हो बाबा भन्नुहुन्छ। मायामा यति बल छ जसले नम्बर 1 कौडी तुल्य बनाइदिन्छ। यस्ता यस्ता पनि कुनै सेन्टरमा छन्, त्यसैले त बाबाले खबरदार रहन भन्नुहुन्छ। बाबाले सुनाउनु भएको ज्ञान अरूलाई सुनाइ पनि रहन्छन्, तर पण्डित जस्तै। जसरी बाबाले पण्डितको कहानी सुनाउनुहुन्छ, हैन, अनेक भक्तिमा सुनेका छौँ। यस समयमा तिमी बाबाको यादले विषय सागरलाई पार गरेर क्षीर सागरमा जान्छौ नि। भक्ति मार्गमा धेरै कथाहरू बनाएका छन्। पण्डितले अरूलाई भन्थे राम नाम भन्नाले पार हुन्छौ, तर स्वयं बिल्कुलै शून्य खातामा थिए। अरूलाई भन्ने तर आफै विश्वास नगर्ने, स्वयं विकारमा गइरहने तर अरूलाई भन्थे निर्विकारी बन, त्यसको के असर होला? यहाँ पनि कहीँ कहीँ सुनाउनेवाला भन्दा सुन्नेवाला अगाडि जान्छन्। जसले धेरैको सेवा गर्छन् उनीहरूलाई प्रिय लाग्छ, हैन? सबैलाई त्यस्ता आत्माहरू सबैलाई प्रिय लाग्छ, उनीहरू सबैलाई प्रिय लाग्छन्। पण्डित झुटा भए भन्ने उनलाई कसले प्यार गर्ने?
फेरि प्यार उनीहरूमाथि जान्छ जसले प्र्याक्टिकलमा याद गर्छन्। राम्रा राम्रा महारथीहरूलाई पनि मायाले खाइदिन्छ। बाबाले सम्झाउनुहुन्छ, अहिले त कर्मातीत अवस्था बनेको छैन। जबसम्म लडाईँको तयारी पुरा हुँदैन। एकातर्फ लडाईँको तयारी हुन्छ, अर्कोतर्फ कर्मातीत अवस्था हुन्छ। यसमा पुरा सम्बन्ध छ, फेरि लडाईँ पुरा हुन्छ, ट्रान्सफर हुन्छ। पहिला रुद्रमाला बन्छ। यी कुरा अरू कसैले जानेका छैनन्, तिमीले जान्दछौ। यस दुनियाँलाई परिवर्तन गर्नु छ। उनीहरूले सम्झन्छन् दुनियाँको अझै 40,000 वर्ष बाँकी छ। तिमीले जान्दछौ विनाश त सामुन्ने खडा छ। तिमी कम सङ्ख्यामा छौ, उनीहरू धेरै सङ्ख्यामा छन्। त्यसैले तिम्रो कुरा कसले मान्छ? जब तिम्रो वृद्धि हुन्छ फेरि तिम्रो योग बलले धेरैलाई खिच्छ। जति तिमीबाट खिया निस्किँदै जान्छ त्यति बल भरिन्छ। यस्तो होइन बाबा जानी जाननहार हुनुहुन्छ, होइन, सबैको अवस्थालाई जान्नुहुन्छ। के पिताले बच्चाहरूको अवस्थालाई जानेका हुँदैनन् र? सबै कुरा थाहा हुन्छ हैन पितालाई, टाढै बसेर नदेखे पनि थाहा हुन्छ चाल चलनबाट। अहिले त कर्मातीत अवस्था हुन सक्दैन, कडा कडा भूल हुन पनि सम्भव छ। महारथीहरूबाट पनि हुन्छ। कुराकानी, चालचलन आदि सबै प्रसिद्ध हुन्छ। अहिले त देवी दैवी चालचलन बनाउनु छ। देवता सर्वगुण सम्पन्न छन् नि। अहिले तिमी यस्तो बन्नु छ, तर मायाले कसैलाई पनि छोड्दैन। लज्जावती झार जस्तो एकदम नाजुक बनाइदिन्छ, अलिकति छोयो भने गयो। 5 सिँढी छन् नि, देह अभिमान आउनाले एकदम माथिबाट गिर्छन्। गिर्यो अनि मर्यो। आजकल आफूलाई मार्नको लागि कस्ता कस्ता उपाय गर्छन्। 20 तलाबाट खसेर एकदम खतम हुन्छन्। यस्तो पनि नहोस्, हस्पिटलमा परिराखौँ, दुःख भोगौँ। फेरि कसैले आफूलाई आगो लगाइदिन्छन्, कसैले बचाइदियो भने कति दुःख भोग्छन्। जल्यो भने त आत्मा भागिहाल्छ। त्यसैले जीवघात गर्छन्, भन्छन् जीवघात गर्नाले दुःखबाट छुट्छौँ। जोस आएपछि जीवघात गर्छन्। कतिले त हस्पिटलमा पनि दुःख भोग्छन्। डाक्टरले जान्दछन् यो दुःखबाट छुट्न सक्दैन, यसभन्दा त राम्रो औषधि दियो भने यो खतम हुन्छ। तर उनीहरूले सम्झन्छन् यसरी औषधि दिनु महापाप हो। आज दुनियाँको के छ हाल, बाबा सुनाउँदै हुनुहुन्छ। आत्माले स्वयं भन्छ यस्तो पीडा भोग्नुभन्दा त शरीर छोडिदिन राम्रो। अब शरीर कसले छुटाउँछ? यो हो घोर दुःखको दुनियाँ, त्यहाँ हुन्छ अपार सुख। तिमी बच्चाहरूले जान्दछौ अब हामी फर्किन्छौँ, दुःखधामबाट सुखधाममा जान्छौँ। त्यसैले उहाँलाई याद गर्नु छ। बाबा पनि सङ्गम युगमा आउनुहुन्छ जब दुनियाँलाई परिवर्तन गर्नुपर्ने हुन्छ, हैन। यस्तो घोर पापको दुनियाँ, घोर दुःख शान्तिको दुनियाँ, त्यस्तै बेलामा भगवान आउनुहुन्छ। तब त बाबा आउनु भएको छ। बाबा भन्नुहुन्छ म आएको छु तिमी बच्चाहरूलाई के गर्न, सर्व दुःखहरूबाट छुटाएर नयाँ पावन दुनियाँमा लैजान। पावन दुनियाँमा थोरै रहन्छन्, यहाँ त धेरै छन्, सबै पतित बनेका छन्। त्यसैले बोलाउँछन् हे पतित पावन। यो कहाँ जान्दछन् र यस फोहोरी दुनियाँबाट घर लैजानुहोस् भनेर हामीले महाकाललाई बोलाउँछौँ। अवश्य पनि बाबा आउनुहुन्छ। सबै मर्छन् तब त शान्ति हुन्छ नि। शान्ति शान्ति भनिरहन्छन्, शान्ति त शान्तिधाममा हुन्छ, तर यस दुनियाँमा शान्ति कसरी हुन्छ? जबसम्म यति धेरै मनुष्य छन्। सतयुगमा त सुख शान्ति थियो, अहिले त कलियुगमा अनेक धर्म छन्।
तिनीहरू जब खत्म हुन्छन् तब एक धर्मको स्थापना हुन्छ अनि मात्रै सुख शान्ति हुन्छ। हैन, एक धर्म। हाहाकार पछि फेरि जय जयकार हुन्छ। पछि गएर देख्छौ मृत्युको बजार कति गरम हुन्छ, कसरी मर्छन्। बमहरूबाट पनि आगो लाग्छ। पछि गएर देखेपछि धेरैले भन्छन् वास्तवमा विनाश त हुन्छ नै। तिमी बच्चाहरूलाई थाहा छ यो सृष्टिको चक्र कसरी घुम्छ। विनाश त हुनु नै छ। एक धर्मको स्थापना बाबाले गराउनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ। बाँकी सबै अनेक धर्म विनाश हुन्छ। गीतामा केही देखाएका छैनन्। फेरि गीता पढेको रिजल्ट के भयो हैन? एक सत्य धर्मको स्थापना भनिन्छ नि, अनेक धर्मको विनाश। वास्तवमा एक सत्य धर्म भनेको कुन चाहिँ धर्म हो त? आत्माको धर्म हैन, दैहिक धर्म सबैको अन्त। देखाउँछन् प्रलय भयो, जलमग्न भएपछि सारा दुनियाँ जलमग्न हुँदैन। भारत खण्ड त अविनाशी पवित्र खण्ड हो, त्यसमा पनि आबु सबैभन्दा पवित्र तीर्थ स्थान हो, जहाँ बाबा आएर सर्वको सद्गति गर्नुहुन्छ। दिलवाडा मन्दिर कति राम्रो यादगार छ, कति अर्थसहित छ, तर जसले बनाएका हुन् उनीहरूले यो जानेका छैनन्। तल तपस्या गरिरहेको, माथि स्वर्गको सिन हैन। वास्तवमा तपस्या गरेर उच्च अवस्था प्राप्त गर्छौँ आत्माले भने फेरि स्वर्ग त धरतीमै आउँछ, फेरि सतयुगमा स्वर्गमा जन्म लिन्छौँ, राज्य भाग्य प्राप्त गर्छौँ, सुख शान्ति सम्पन्नी सबै कुरा प्राप्त हुन्छ। फेरि पनि राम्रा समझदार त थिए नि, द्वापरमा अवश्य राम्रा समझदार थिए होलान्। कलियुगमा त सबै तमो प्रधान छन्। सबै मन्दिरहरूभन्दा यो महान छ जहाँ तिमी बसेका छौ। तिमीलाई थाहा छ हामी हौ चैतन्य, त्यो हाम्रै जड यादगार हो। बाँकी केही समयसम्म यी मन्दिर आदि बनिरहन्छन्, फेरि भत्किने समय आउनेछ। सबै मन्दिर आदि टुटफुट हुन्छन्, एकैचोटि होलसेल मृत्यु हुन्छ। महाभारी महाभारत लडाईँको गायन गरिएको छ नि, जसमा सबै खलास हुन्छन्। यो पनि तिमीले जान्दछौ। बाबा सङ्गममा नै आउनुहुन्छ। दुनियाँमा त कहाँ सबैले विश्वास गर्छन्। बाबालाई रथ त चाहिन्छ नि। आत्मा शरीरमा आएपछि मात्र नै चलमलाउँछ। आत्मा शरीरबाट निस्केपछि शरीर जड हुन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, अब तिमी घर जान्छौ। तिमी लक्ष्मी नारायण जस्तो बन्नु छ भने त्यस्तो गुण पनि चाहिन्छ नि। तिमी बच्चाहरूले यस खेललाई पनि जानेका छौ। यो खेल कति अचम्मको बनेको छ। यस खेलको रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। बाबा नलेजफुल बीजरूप हुनुहुन्छ नि। बाबाले नै आएर सारा वृक्षको ज्ञान दिनुहुन्छ। यसमा के के हुन्छ, तिमीले यसमा कति पार्ट खेल्छौ? बाबा सोध्दै हुनुहुन्छ, तिमीले यसमा कति पार्ट खेल्यौ? आधा कल्प हुन्छ दैवी राज्य, आधा कल्प हुन्छ आसुरी राज्य। जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूको बुद्धिमा सारा ज्ञान हुन्छ। कहाँ कहाँ छन् ती राम्रा राम्रा बच्चाहरू? यहाँहरू बसेर सुनिराख्नु भएछ। बाबा भन्नुहुन्छ उनैको बुद्धिमा ज्ञान हुन्छ। आफू समान टिचर बनाउनुहुन्छ, टिचर पनि नम्बरवार हुन्छन् नि। कति त टिचर भएर फेरि बिग्रिन्छन्, धेरैलाई सिकाएर स्वयं खतम हुन्छन्। साना साना बच्चाहरूमा भिन्न भिन्न संस्कार हुन्छन्। बाबाले सम्झाउनुहुन्छ। यहाँ पनि जसले ज्ञानलाई राम्रो रीतिले लिँदैनन्, चालचलन सुधार्दैनन्, उनीहरू धेरैलाई दुःख दिने निमित्त बन्छन्। यो पनि शास्त्रहरूमा देखाइएको छ। असुर लुकेर बस्थे, फेरि बाहिर गएर विश्वासघाती बनेर कति हैरान पार्थे। यो सबै त भइ नै रहन्छ। उच्चभन्दा उच्च बाबा जसले स्वर्गको स्थापना गर्नुहुन्छ, तर कति विघ्न रूप बन्न पुग्छन्।
बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरू सुख शान्तिका टावर हौ, सारा विश्वलाई दिनेवाला। माथि बत्ती बल्यो भने धेरै टाढा टाढासम्म त्यसको उज्यालो जान्छ। त्यस्तै बाबा भन्नुहुन्छ, हामी पनि सुख र शान्तिको टावर उच्च स्थानमा, त हामीबाट फेरि त्यो भाइब्रेसन फैलिन्छ। तिमी धेरै रोयल हौ, तिमीभन्दा रोयल यस समयमा कोही हुँदैन। बेहदका बाबाका सन्तान हौ, त्यसैले कति मिठो भएर चल्नुपर्छ, हैन, कति प्यारले युक्तिले चल्नुपर्छ। कसैलाई दुःख दिनु हुँदैन, नत्र त्यो अन्तमा याद आउनेछ, फेरि सजाय खानुपर्नेछ। बाबा भन्नुहुन्छ, अब त घर जानु छ। सूक्ष्म वतनमा बच्चाहरूलाई ब्रह्माको साक्षात्कार हुन्छ, त्यसैले तिमी पनि यसै सूक्ष्म वतनवासी बन। मुभीको पनि प्र्याक्टिस गर्नु छ, धेरै कम बोल्नु छ, मिठो बोल्नु छ। यस्तो पुरुषार्थ गर्दा गर्दा तिमी शान्तिको टावर बन्छौ। शान्तिको टावर बन्नको लागि के बताउनु भयो बाबाले विधि? प्यारले बोल्नु, राम्रोसँग बोल्नु, मिठो बोल्नु, राम्रो व्यवहार गर्नु। किनकि हामी राम्रो गर्छौँ भने अरूले पनि हामीलाई राम्रो गर्छ। जब राम्रो गर्छौँ, मैले राम्रो गरेर अरूले पनि खुसी पाउँछ, शान्ति पाउँछ भने अनि त्यसको रिटर्नमा त्यही पाउँछ भने ममा पनि खुसी र शान्तिको भण्डार बढ्दै जान्छ र म बाबा भन्नुहुन्छ सुख र शान्तिको अनि टावर बन्छौ। किनकि जम्मा त गर्नु पर्यो सारा विश्वलाई दिनको लागि। तिमीलाई सिकाउनेवाला बाबा हुनुहुन्छ, फेरि तिमीले अरूलाई सिकाउनु छ। भक्ति मार्ग आवाजको मार्ग हो, अब तिमी बन्नु छ साइलेन्स, हैन। भक्ति मार्गमा त कति आवाज छ, अब हामी के बन्नु छ? साइलेन्स। बस साइलेन्समा बस्ने, आफूलाई आफ्नो सो स्थितिमा टिकेर आफूलाई म जो हुँ जस्तो हुँ त्यही रूपमा स्वीकार गरेर हेर्ने, चिन्तन गर्ने, फेरि पितालाई याद गर्ने। साइलेन्समा केही गर्नै पर्दैन। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, धेरै सभ्यतापूर्वक मिठो बनेर चल्नु छ। शान्ति र सुखको टावर बन्नको लागि धेरै कम र मिठो बोल्नु छ। मौन रहने प्र्याक्टिस गर्नु छ, आवाजमा आउनु छैन। बाबा भन्नुभयो धेरै रोयल, किनकि यो सृष्टिमा देवी देवताभन्दा रोयल कोही पनि हुँदैन, त हामी त्यही बन्नेवाला हौँ। त्यसैले बाबा भन्नुभयो धेरै सभ्यतापूर्वक रोयलपूर्वक मिठो बनेर चल्नु छ। शान्ति र सुखको टावर बन्नको लागि के गर्ने? कम बोल्ने, मिठो बोल्ने। हैन कि कम बोलेपछि आफू पनि धेरै साइलेन्समा हुन्छ, बाबाको याद हुन्छ। र बाबाले भन्नुभयो यसको लागि के गर्ने त? मौनमा रहने प्र्याक्टिस गर्ने, आवाजमा आउनु छैन। अर्थात् कि आवश्यक जति छ त्यति मात्रै आवाजमा आउने। दोस्रोमा छ स्वयंको दैवी चालचलन बनाउनु छ। लज्जावती जस्तो कमजोर बन्नु छैन। लडाईँभन्दा पहिला कर्मातीत अवस्थासम्म पुग्नु छ। निर्विकारी बनेर निर्विकारी बनाउने सेवा गर्नु छ। बाबा भन्नुभयो त्यही हो, दैवी चालचलन बनाउनु छ। हैन, कसैले अलिकति केही भन्यो केही गर्यो, मन न्याउरो भइहाल्ने, मन सानो हुने, दुखी हुने, मतलब इफेक्ट धेरै आउने अलिकति पनि केही हुँदाखेरि, जस्तो लज्जावती झारलाई अलिकति छुन्ने बित्तिकै पनि। त्यसैले बाबा भन्नुहुन्छ लडाइँभन्दा पहिला कर्मातीत अवस्था बनाउनु छ। त्यस कारणले त्यसको लागि के गर्ने त भन्दा पहिला निर्विकारी स्वयं बन्ने अनि अरूलाई पनि निर्विकारी बनाउने यो सेवा गर्नु छ। बाबाको वरदान छ पवित्र प्यारको पालनाद्वारा सबैलाई स्नेहको सूत्रमा बाँध्ने मास्टर स्नेहको सागर भव।
जब स्नेहको सागर र स्नेह सम्पन्न नदीहरूको मिलन हुन्छ, हामी सबैको हौँ स्नेह सम्पन्न नदी, जो बाबासँग प्राप्त गरेका छौँ, जुन प्यार हामीले प्राप्त गरेका छौँ प्यारको सागर बाबासँग, त्योबाट हामी सम्पन्न बन्ने। त्यसैले हामी को बन्यौँ? प्यारबाट सम्पन्न बनेका नदीहरू। मिलन हुन्छ तब नदी पनि बाबा समान मास्टर स्नेहका सागर बन्छन्। त्यसैले विश्वका आत्माहरू स्नेहको अनुभवको कारण स्वतः समीप आउँछन्। हैन, हामीबाट जति प्रेमको भाइब्रेसन जान्छ, स्नेहको भाइब्रेसन जान्छ, अनेक आत्माहरू आउँछ। किनकि आज दुनियाँमा सबै चिज पाउँछ तर सच्चा प्यार पाउँदैन, छैन यो। त्यसैले त्यो दिनको लागि हामीले के गर्नु पर्यो? प्रेमको सागर बाबासँग कनेक्सन जोड्नु पर्यो। पवित्र प्यार वा ईश्वरीय प्यारको पालनाले चुम्बक समान स्वतः नै हरेकलाई समीप लिएर आउँछ। यो ईश्वरीय स्नेहले सबैलाई सहयोगी बनाएर अगाडि बढ्ने सूत्रमा बाँधिदिन्छ। हैन, यो ईश्वरीय स्नेहले नै के हो, जुन हामीले ईश्वरबाट प्राप्त गरेको स्नेह नि, यो पवित्र स्नेह, निस्वार्थ स्नेह, त यो स्नेहबाट नै के हो, अनेक आत्मा सम्बन्धमा आउँछन् र सहयोगी बन्छ। जब सबै सहयोगी बन्छ भने अगाडि हामी स्वतः बढ्न सक्छौँ, सेवामा चाहे पुरुषार्थमा। त्यसैले के गर्ने, स्नेहको सागर बाबासँग स्नेह प्राप्त गरेर सम्पन्न बनेर मास्टर स्नेहको सागर बन्नु छ। स्लोगन, संकल्प, बोली, समय, गुण र शक्तिको खजाना जम्मा गर्यो भने यसको सहयोग मिलिरहनेछ। संकल्प, बोली, समय, गुण र शक्तिको जम्मा गर्यो भने यसको सहयोग मिलिरहनेछ। हैन, संकल्प पनि हामीले जम्मा गर्नु पर्यो, श्रेष्ठ संकल्प। त्यसैले बाबाले कम बोल्नु, हैन, मिठो बोल्नु भन्नुभयो। व्यर्थ संकल्प पनि नचलोस्, धेरै साइलेन्समा बस्नु भन्नुभयो। साइलेन्समा बस्दाखेरि पनि नेगेटिभ धेरै आउँदैन, किनकि बाबाको याद रहन्छ। त्यसै संकल्प र बोली पनि चाहिने जति बोल्ने, समय पनि हामीले खेर नफाल्ने, गुण र शक्ति यो सबै के हो त, हाम्रो खजाना हो। यो सङ्गम युगको खजानाबाट नै भविष्य प्रारब्ध सम्पन्न हामी बन्छौँ। त्यसैले सङ्कल्प, बोली, समय, गुण र शक्ति जुन सङ्गम युगको खजाना छ, यसलाई हामीले के गर्नु छ, जम्मा गर्नु छ। त्यसैले गुणको लागि पनि के गर्ने, सबैको गुण हेर्ने, अवगुण नहेर्ने, त गुणको खजाना पनि जम्मा हुन्छ। शक्तिको खजाना, सर्वशक्तिमान बाबासँग कनेक्सन राख्छौँ भने यसको सहयोग मिलिरहनेछ। आवश्यक परेको समयमा, आपद विपदमा, परिस्थितिमा यही खजाना, यही शक्तिले हामीलाई सहयोग गर्छ। तब त सहयोग पाएपछि के हुन्छ, सफलता हुन्छ, कुनै पनि कार्यको सफलता, विजय हुन्छ। त्यसैले यो सबै खजानालाई जम्मा गर्नु छ, जसको लागि बार बार बाबाले आज के भन्नुभयो, खजाना जम्मा गर्नको लागि कम बोलौँ, हैन, बिस्तारै बोलौँ, सबैसँग राम्रो व्यवहार गरौँ र कुनै पनि कुरालाई पहिला आफूले गरेर धारणा गरेर दिव्य गुणहरूलाई अनि अरूलाई पनि गरौँ, किनकि हामीलाई देखेर पनि सिक्छन्। देखेर नसिकेर हामीले भन्नै परे तापनि हामीले जब गरेर भन्छौँ भने उसले पनि मान्छ। त्यसैले बाबाले आज विशेष यो कुराहरूमा र दैवी संस्कारको बारेमा पनि बाबाले ध्यान दिलाउनु भयो, किनकि यो सृष्टिमा सबैभन्दा रोयल भनेको बाबाले भन्नुभयो तिमी बच्चाहरू हौ। सतयुगमा त छौ नै, तर यो समयमा पनि किनकि ईश्वरीय सन्तान हौ नि हामी, भगवानको बच्चा हौ भने कति रोयल हुनुपर्छ हाम्रो खानपान, चालचलन, बोली व्यवहार, हैन, यो सबै कुरा बाबाले आज फेरि फेरि पनि हामीलाई स्मृति दिलाउनु भएर भरपूर बनाउनु भयो र सारा दिन हामी यसैलाई मनन चिन्तन गर्नेछौँ। ओम शान्ति, ओम शान्ति।